प्रड्युसरको साइकोलोजी बुझ्ने है, प्रड्युसरको के बुझ्ने रे? साइकोलोजी बुझ्ने होइन, कस्तो अवस्थामा कसरी बनाउँछ होइन। जस्तै तपाईँहरूलाई थाहा छ, जस्तै सिजीले होइन नुडल्स बनाउँदाखेरि होइन, नुडल्स बनाउँदाखेरि कन्ज्युमरको लागि सोध्छ भनेदेखि त्यो के भयो? कन्ज्युमर बिहेभियर भयो। आफ्नो लागि सोध्छ, आफू प्रड्युसर हो र आफ्नो बारेमा सोध्छ होइन, मैले यसरी प्रोडक्सन गर्नुपर्छ भनेर आफ्नो बारेमा सोध्छ भने त्यो भयो थ्योरी अफ प्रोडक्सन। ठिक छ, के भयो त? थ्योरी अफ प्रोडक्सन भन्छ। ल, अब थ्योरी अफ प्रोडक्सन त भयो है, थ्योरी अफ प्रोडक्सन त भयो, तर अब यो थ्योरी अफ प्रोडक्सनमा हेर्नुहोस् है, थ्योरी अफ प्रोडक्सनमा एउटा सुरुमा आउँछ के त भन्दाखेरि उता कन्ज्युमरको कन्जम्सन फङ्सन भने जस्तै यतापट्टि के आउँछ? प्रोडक्सन फङ्सन भनेर आउँछ है, प्रोडक्सन फङ्सन भनेर आउँछ। सो यो प्रोडक्सन फङ्सन के हुन्छ त भन्दाखेरि प्रोडक्सन फङ्सन भनेको के हो त भन्दाखेरि Q is equal to F अनि अब क्यापिटल, लेबर होइन, टेक्नोलोजी होइन, क्यापिटल, लेबर, टेक्नोलोजी, ल्यान्ड होइन, अब ल्यान्ड, लेबर, क्यापिटल होइन, सबै कुराको यो रिलेसनलाई हामी भन्छौँ के त भन्दाखेरि फङ्सनल रिलेसनसिप अथवा mathematical expression of the factor of production is known as production function भनेर बुझ्नु पर्यो। ठिक छ, के हो रे?
खाबे তুমি? ना खाबे?
ल,
तुम्हें बिना सब ना।
प्रोडक्सन फङ्सन भनेको के हो त भन्दाखेरि म्याथमेटिकल्ली तपाईँले फ्याक्टर अफ प्रोडक्सन होइन, प्रोडक्सनमा चाहिने कुराहरूलाई म्याथमेटिकली एक्सप्रेसनमा एक्सप्रेस गर्नुहुन्छ भने त्यसलाई हामी भन्छौँ के त भन्दाखेरि प्रोडक्सन फङ्सन। ठिक छ, के भन्छौँ अरे? प्रोडक्सन फङ्सन भन्छौँ। अब यो प्रोडक्सन फङ्सन पनि एउटा के हुन्छ? लङ रन हुन्छ हो, अर्को के हुन्छ? सर्ट रन हुन्छ है। एउटा के हुन्छ अरे? लङ रन, अर्को के हुन्छ? सर्ट रन होइन। लङ रन भनेको के हो र सर्ट रन भनेको के हो? लङ रन भनेको के हो र सर्ट रन भनेको के हो? लङ रन भनेको के हो त भन्दाखेरि it's a long time है। अब कति लङ टाइम त? 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, त्यस्तो टाइम फिक्स यति नै टाइम लाग्छ भनेर भन्दैन है। इकोनोमिक्समा लङ रन र सर्ट रन भनेको छोटो समय र होइन दीर्घकालीन र अल्पकालीन भनेर भन्छ। अब कति समयलाई दीर्घकालीन भन्ने र कति समयलाई अल्पकालीन भन्ने, कति समयलाई सर्ट टर्म भन्ने, कति समयलाई लङ टर्म भन्ने कुरा चाहिँ इकोनोमिक्सले त्यसरी भन्दैन है, ठ्याक्कै थाहा हुँदैन। 4 महिना नि हुनसक्छ, 2 महिना नि हुनसक्छ, 6 महिना नि हुनसक्छ सर्ट रन क्या, 1 वर्ष नै सर्ट रन हुनसक्छ, 5 वर्ष नै सर्ट रन हुनसक्छ होइन, 2 वर्ष नै लङ रन हुनसक्छ, 2 महिना नै लङ रन हुनसक्छ होइन। त्यो टाइम कति हुन्छ भन्ने कुरा हुँदैन। मात्र के कुराले गर्दाखेरि सर्ट रन र लङ रन हुन्छ भन्दाखेरि यदि तपाईँसँग भएका फ्याक्टर अफ प्रोडक्सनहरू, सुन्नुहोस् है, तपाईँसँग भएका फ्याक्टर अफ प्रोडक्सनहरूलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ भनेदेखि त्यो कस्तो समयमा चेन्ज गर्न सक्नुहुन्छ त? लङ रनमा हो। तर तपाईँले कस्तो अवधिमा चाहिँ चेन्ज गर्न सक्नुहुन्न त भन्दाखेरि सर्ट रनमा है। सर्ट रन भनेको too short period of time in which you cannot change the factor of production. तपाईँसँग न क्यापिटल चेन्ज गर्न सक्नुहुन्छ, न लेबर चेन्ज गर्न सक्नुहुन्छ, न टेक्नोलोजी चेन्ज गर्न सक्नुहुन्छ होइन, न अर्गनाइजेसनै चेन्ज गर्न सक्नुहुन्छ। तपाईँसँग केही पनि कुरा चेन्ज गर्न सक्नुहुँदैन। All the things are constant है, all the factor of production are constant, you should keep constant, जस्तो छ त्यस्तैमा टार्नु पर्यो है। अब लङ रन भनेको के हो त? लङ रन भनेको it's a too long time where you can change all the factor of production भनेर बुझ्नु पर्यो होइन। सर्ट रनमा के हुँदो रहेछ भन्दाखेरि factor of production are fix, factor of production are fix. In long रनमा के हुँदो रहेछ? Factor of production are variable, factors of production are variable, production are के हो अरे? भेराएबल भनेर बुझ्नु पर्यो। फ्याक्टर अफ प्रोडक्सन are के त? भेराएबल भनेर बुझ्नु पर्यो। एउटामा फिक्स हुन्छ, अर्कोमा के हुन्छ? भेराएबल हुन्छ। भेराएबल भनेको के हो? चेन्ज इन नेचर, जसलाई हामीले चेन्ज गर्न मिल्छ। मैले तपाईँहरूलाई पहिला पनि एकचोटि इक्जाम्पल दिएको थिएँ नि, घरमा दिदीको बिहे आयो होइन, घरमा कुनै फङ्सन आयो, तपाईँले घरमा भएका कुराहरू सबैलाई चेन्ज गर्न सक्नुहुन्छ, त्यसलाई लङ रन भन्छ होइन।
ए घरमा तला थप्ने, रङ रोगन गर्ने, बत्ती जडान गर्ने होइन, घरको स्वरूप नै चेन्ज गर्न सक्नुहुन्छ, त्यसलाई लङ रन हुन्छ। दिदीको बिहे पर्सि छ भनेदेखि तपाईँले रङ रोगन त के टाढाको मान्छेलाई बोलाउनै भ्याउनुहुन्न, जस्तो छ त्यस्तै टिका लगाउने पठाइदिने होइन। सो सर्ट रनमा केही कुरालाई नि रिप्लेस चेन्ज गर्न मिल्दैन, लङ रनमा सबै कुरालाई रिप्लेस चेन्ज गर्न मिल्छ। सो it is called के त भन्दाखेरि लङ रन भनेर बुझ्नु पर्यो। ठिक छ, यहाँसम्म कुरा बुझ्नुभयो? यहाँसम्म कुरा बुझ्यो कि बुझिएन भन्नु त मलाई? बुझ्यो कि बुझिएन? ल है, जवाफै दिनुहुन्न तपाईँहरू, के हो? ल अब प्रोडक्सनको पनि टाइप्स छ हेर्नुहोस् है। ल अब प्रोडक्सनको पनि के छ त टाइप्स, ए प्रोडक्सनको पनि के छ टाइप्स छ। ल जस्तै एक नम्बरमा टोटल प्रोडक्सन भनेर बुझ्नु पर्यो, टोटल प्रोडक्सन भनेर बुझ्नु पर्यो होइन। अर्को भनेको एभरेज प्रोडक्सन भनेर बुझ्नु पर्यो, एभरेज प्रोडक्सन भनेर बुझ्नु पर्यो। अर्को भनेको मार्जिनल प्रोडक्सन भनेर बुझ्नु पर्यो, मार्जिनल प्रोडक्सन भनेर बुझ्नु पर्यो, प्रोडक्सन मार्जिनल प्रोडक्सन भनेर बुझ्नु पर्यो होइन, मार्जिनल प्रोडक्सन भनेर बुझ्नु पर्यो। अब यहाँ एभरेज प्रोडक्सन भनेर बुझ्नु पर्यो, मार्जिनल प्रोडक्सन भनेर बुझ्नु पर्यो होइन। टोटल प्रोडक्सन भनेको के हो त? What do mean by total production? ल मलाई भन्नु त, भन्नु त के हो भन्नु न। टोटल प्रोडक्सन भनेको के हो मलाई भन्नु त कसैले? माइक अनै गरेर भने नि हुन्छ। ल केही त आउँछ होला नि त दिमागमा, टोटल प्रोडक्सन भनेपछि केही न केही त फुर्छ नि। ल भन्नु त, छैन, केही पनि छैन, खाली हो। ल सो टोटल प्रोडक्सन भनेको तपाईँले एउटा निश्चित समयमा होइन, तपाईँले एउटा फिक्स टाइममा एउटा निश्चित समयमा फ्याक्टर अफ प्रोडक्सनलाई युज गरेर, फ्याक्टर अफ प्रोडक्सनलाई युज गरेर तपाईँले निकालेको टोटल प्रोडक्सन के कुल उत्पादन भन्छ नि नेपालीमा। टोटल भनेको तपाईँले टोटल कति उत्पादन गर्नुभयो त, कसरी भन्दाखेरि एउटा निश्चित समय अवधिमा तपाईँले फ्याक्टर अफ प्रोडक्सन युज गरेर निकालिएको प्रोडक्सनलाई हामी के भन्छौँ, टोटल प्रोडक्सन भन्छौँ। एभरेज प्रोडक्सन भनेको के हो त भन्दाखेरि total production divided by अब के को आधारमा, total production divided by total capital, क्यापिटलको आधारमा हुन्छ कि लेबरको आधारमा हुन्छ कि, त्यसलाई हामी एभरेज प्रोडक्सन भनेर भन्छौँ। हो, टोटल क्यापिटल कति लगाउनु भयो र टोटल प्रोडक्सन कति लगाउनु भयो त्यो दुइटालाई जो डिभाइड गर्यो भने आउनेलाई हामी एभरेज प्रोडक्सन टु क्यापिटल भनेर भन्छौँ, अर्को एभरेज प्रोडक्सन टु लेबर भनेर भन्छौँ। मार्जिनल प्रोडक्सन भनेर भनेको change in total production divide by change in के त भन्दाखेरि अब लेबर अथवा चेन्ज इन के त क्यापिटल होइन, अनि चेन्ज इन के त टेक्नोलोजी भनेर भन्छौँ। हो, marginal product to labour होइन, marginal product to capital, marginal product to technology भनेर यसरी पुरो गर्छौँ। सो कुनै फिक्स फ्याक्टरले तपाईँले फ्याक्टर अफ प्रोडक्सन चेन्ज भए अनुसारले होइन तपाईँको प्रोडक्सनमा आउने चेन्जको रेटलाई डिभाइड गर्नुहुन्छ भने त्यसलाई हामी भन्छौँ मार्जिनल। मार्जिन भनेको के हो त, एउटा डिस्टेन्सदेखि अर्को डिस्टेन्ससम्म भनेर मैले भन्छु नि, कपीमा मार्जिन छोड्छ नि, यो लाइनदेखि यो लाइनसम्म भनेर भनेको छ। सो यो बिचकोलाई हामी के भन्छौँ, मार्जिन भन्छौँ, अथवा यो दुईवटा बाउन्ड्रीलाई हामी के भन्छौँ, मार्जिन भन्छौँ, एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म। जस्तै तपाईँले 1 2 3 युनिट प्रोडक्सन गर्नुभयो होइन, अनि लेबर चाहिँ तपाईँले 2 4 6 लगाउनु भयो भनेदेखि टोटल प्रोडक्सन तपाईँको के आउन सक्छ त भन्दाखेरि 100 होइन, 200, 300 र 600 गरेर आउन सक्छ। अब तपाईँले यो क्यापिटल भयो, यो लेबर भयो, हेर्नुहोस् है। अब तपाईँले marginal product to capital गर्नुभयो भनेदेखि के हुन्छ त भन्दाखेरि change in total production divide by के त चेन्ज इन क्यापिटल भनेर भनेछ। यदि मार्जिनल प्रोडक्ट टु लेबर गर्नुभयो भनेदेखि के हुन्छ भन्दाखेरि change in total production divide by change in के त भन्दाखेरि लेबर भनेर आउँछ। यसरी आउँछ है, यसरी आउँछ हो, यसरी आउँछ भनेदेखि अब यसलाई हामी के गर्छौँ, एभरेजमा गर्छौँ होइन। यसरी केमा गर्छौँ, एभरेजमा गर्छौँ है। यसरी केमा गर्छौँ, मार्जिनलमा गर्छौँ, सरी एभरेजभन्दा मार्जिनलमा गर्छौँ। कुरो बुझ्यो भने यहाँसम्म? ल यहाँसम्म कुरो बुझेको हो कि होइन? सो यसरी हामी के गर्छौँ, टोटल प्रोडक्सन र मार्जिनल प्रोडक्सन अथवा केहीको हामी निकाल्छौँ। सो प्रोडक्सन भनेर भन्छौँ होइन। अर्को अब प्रोडक्सन फङ्सनमा सर्ट रन र लङ रन भनेर आउँछ। अब एउटा एकदमै इम्पोर्टेन्ट छ के त भन्दाखेरि कब डगलस प्रोडक्सन फङ्सन भनेर भनेको छ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो है, इक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट पार्ट हो है। ल हेर्नुहोस्, मैले मेटेँ ल। ल यहाँनिर के छ त भन्दाखेरि कब डगलस, यो के हो त कब डगलस प्रोडक्सन फङ्सन भनेर भनेको भन्नु त। ल यो कब डगलस भनेको के हो त भन्दाखेरि एउटा कब डगलस भन्ने इकोनोमिस्ट हो, उसले निकालेको के हो त फङ्सन हो है, अरू केही पनि होइन। के हो अरे, एउटा कब डगलस भन्ने इकोनोमिस्ट हो होइन, उसले चाहिँ के गरेको हो त भन्दाखेरि निकालेको चाहिँ के हो त फङ्सन हो। अब यसले के भन्छ त भन्दाखेरि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यसले किन निकालेको भन्दाखेरि जस्तै तपाईँको इकोनोमिक एनालाइसिस गर्नको लागि, सुन्नुहोस् है, के गर्नको लागि, इकोनोमिक एनालाइसिस गर्नको लागि फर रिसर्च भनेर बुझ्नु पर्यो। इकोनोमिक एनालाइसिस गर्न के गर्न, रिसर्च गर्न भनेर भनेको छ हो। अब यो क्यू इक्वल टु के हुन्छ त भनेर यसले भन्छ त भन्दाखेरि ए हो प्रोडक्सन फङ्सन कसरी कब डगलस प्रोडक्सन फङ्सन के हो त भनेर भन्दाखेरि ए इन्टु क्यापिटल हो, क्यापिटलको बिटा प्लस लेबरको के हुन्छ त भन्दाखेरि सरी क्यापिटलको अल्फा प्लस लेबरको बिटा हुन्छ भनेर भन्छ हो। यो लेबर यो के हो त, अब यसमा क्यू भनेको के हो त भन्दाखेरि आउटपुट भयो, के भयो आउटपुट भयो, ठिक छ। क्यू इक्वल टु के भयो आउटपुट भयो। ए भनेको के हो त भन्दाखेरि ए भनेको इफिसियन्सी हो है, के हो त ए भनेको इफिसियन्सी हो, हो इफिसियन्सी हो, प्यारामिटर पोजिटिभ कन्सटेन्ट भनेर भन्छ, इफिसियन्सी प्यारामिटर होइन, पोजिटिभ कन्सटेन्ट भनेर भन्छ हो। पोजिटिभ के हो त कन्सटेन्ट भनेर पनि भन्छ यसलाई, पोजिटिभ कन्सटेन्ट पनि भनेर भन्छ, ठिक छ, पोजिटिभ कन्सटेन्ट। अनि के भनेको के हो त, हामीले अघि नै पढेको थियौँ नि, के भनेको के हो रे क्यापिटल, के भनेको के हो रे क्यापिटल भनेर बुझ्छौँ। अनि एल भनेको के हो त लेबर भनेर बुझ्छौँ हो। अनि यो अल्फा भनेको चाहिँ के हो त, अल्फा भनेको, यो अल्फा भनेको के हो त भन्दाखेरि elasticity of output with respect to के त क्यापिटल, इलास्टिसिटी अफ हो के त भन्दाखेरि output, elasticity of output with respect to के त भन्दाखेरि केमा छ, क्यापिटलमा छ भने क्यापिटलसँग भनेर बुझ्नु पर्यो हो, क्यापिटलसँग भनेर बुझ्नु पर्यो। अनि बिटा भनेको के हो त भन्दाखेरि इलास्टिसिटी अफ आउटपुट हो, elasticity of output, city of के हो त आउटपुट हो, विथ रेस्पेक्ट टु के त, विथ रेस्पेक्ट टु के हो त लेबर भनेर बुझ्नु पर्यो। विथ रेस्पेक्ट टु को हो त भन्दाखेरि लेबर भनेर बुझ्नु पर्यो, ठिक छ, लेबर भनेर भन्छ। ल यो कुरा पहिला बुझ्नु पर्यो। अब यसको प्रोपर्टी र फिचर्स एकदमै इम्पोर्टेन्ट हो है। र इक्जाममा एउटा क्वेसन जहिले पनि आउँछ, write down the features of के हो रे कब डगलस, ल कब डगलस प्रोडक्सन फङ्सन भनेर बुझ्नु पर्यो, प्रोडक्सन फङ्सन भनेर बुझ्नु पर्यो हो। राइट एन्ड the के हो त features of Cobb Douglas production भनेर भन्छ हो। ल अब कब डगलस प्रोडक्सन फङ्सनको भ्याइन्छ। ल यहाँ हेर्नुहोस्, अब कब डगलस को यसको चाहिँ फिचर्स हामीले कसरी लेख्ने त भनेर भन्दाखेरि यसलाई मैले मेटेँ, ल यो मेटेँ है त। ल एक नम्बरमा के छ, रिटर्न टु स्केल भनेर भन्छ। ल हो, के हो अरे, रिटर्न्स टु स्केल भनेर भन्छ हो। एक नम्बरमा रिटर्न टु स्केल भनेर भन्छ। यो रिटर्न टु स्केल भनेर भनेको के हो त भन्दाखेरि अब यसले दिने रिटर्न चाहिँ रिटर्न टु स्केल के छ त भनेर भन्दाखेरि जस्तै अघि हामीले कुरा गऱ्यौँ नि अल्फा प्लस बिटा भनेर भन्छौँ नि। ल यहाँ हेर्नु, यो alpha plus beta is equals to 1 भन्यो भने यो के भयो त, कन्सट्यान्ट भनेर भन्यो। के भन्यो अरे, कन्सट्यान्ट भनेर भन्यो हो। इफ भनेर भन्यो तिनवटा केस हुन्छ के, इफ हो alpha plus beta is greater than 1 भन्यो भने के हुन्छ त यो भन्दाखेरि it is increasing return to scale भनेर भन्छ हो। इन्क्रिजिङ रिटर्न टु स्केल भनेर भन्छ, इन्क्रिजिङ रिटर्न टु स्केल भनेर भन्छ, रिटर्न टु स्केल भनेर भन्छ। यो भनेको कन्सट्यान्ट रिटर्न टु स्केल भनेर बुझ्छ, कन्सट्यान्ट रिटर्न टु स्केल भनेर बुझ्छ। अनि अर्को भनेको के हो त भन्दाखेरि इफ हो alpha plus beta is less than 1 अथवा लेस देन 1 भन्यो भने यो के भयो त, डिक्रिजिङ रिटर्न टु स्केल भनेर भन्छ, डिक्रिजिङ रिटर्न टु स्केल भनेर भन्छ हो, रिटर्न टु स्केल भनेर भन्छ। अब यो अल्फा र बिटा भनेको के हो त? अल्फा र बिटा भनेको अघि नै elasticity of output with respect to capital र इलास्टिसिटी अफ के हो आउटपुट विथ रेस्पेक्ट टु केमा थियो, लेबरमा थियो। अब त्यो दुइटाको इलास्टिसिटी चाहिँ वानभन्दा ठ्याक्कै वानसँग बराबर आयो भने त्यो भयो कन्सटेन्ट रिटर्न टु स्केल, वानभन्दा बढी आयो इन्क्रिजिङ रिटर्न टु स्केल, ठ्याक्कै वानभन्दा कम आयो भने यसलाई भन्छ डिक्रिजिङ रिटर्न टु स्केल भनेर हामी यसरी लेख्न सक्छौँ। So Cobb Douglas production function can be use to calculate nature of return to scale from the value alpha plus beta भनेर लेख्ने, अनि त्यहाँबाट टक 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 गरिदिने सक्यो है। के गरिदिने यसरी तपाईँले चट्टसँगले के गरिदिनु पर्यो, लेखिदिनु पर्यो। कुरो बुझ्यो नि यहाँसम्म हो कि होइन भन्नुहोस् त ल। किन फेरि नयाँ आउनुभएछ त, भर्खर देखाएँ मैले। ल एन्जलजी आउनुभएछ त, एन्जलजी आजैबाट आउनुभयो तपाईँ? हो, बोल्दा हुन्छ, माइक अन गरेर बोल्दा हुन्छ, केही फरक पर्दैन।
हजुर सर।
ए होइन, तपाईँ उता सेकेन्ड इयरको अर्कै हुनुहुन्थ्यो। कुन ठाउँबाट तपाईँ?
म बुटवलबाट।
हजुर?
बुटवलबाट।
ए, ल ठिक छ। बुटवलको मान्छेहरू त लास्ट पढ्छन् नि।
हो र?
मेरो यहाँ सेन्ट्रल डिपार्टमेन्टमा पनि बुटवलको साथीहरू धेरै छन् कि।
ए हो र? म नि फर्स्ट टाइम सुन्दैछु।
First time?
सुन्दैछु कि।
के?
धेरै पढ्छन् भनेर।
खोइ अब पढिरहन् त मेरो साथीहरूले लास्ट पढ्छन्। पूर्वको त म एउटा मात्र छु हो, सबै पश्चिमतिरका छन्।
ए हजुर पूर्वको हो?
पूर्वको त भन्दा पुरै अब बुटवल भन्दा त मेरो पूर्वै हो नि, पुरै पूर्व पनि पुरै इस्ट होइन।
उम्, उम्,
मेरो घर कहाँ भनेर भन्नुहुन्छ भने भिटेनको गीत छ नि, अब भिटेनको गीतमा मेरो गाउँको बारेमा वर्णन छ। उनै हाम्रो गाउँको हो अनि।
उम्, उम्।
ल त्यति भनेपछि मैले भन्नु परेन। ल अब यहाँनिर अर्को एकदमै इम्पोर्टेन्ट छ भन्दाखेरि के त भन्दाखेरि जस्तै so marginal rate of technical substitution भनेर भन्छ हो। मार्जिनल रेट अफ के अरे टेक्निकल सब्सटिट्युसन भनेर भन्छ। यसलाई मैले फेरि मेट्नुपर्छ, यो मेटिदिन्छु ल मैले।
एक नम्बरमा के हो? रिटर्न टु स्केल भनेर बुझ्नु पर्यो। रिटर्न टु स्केल भनेको के हो त भन्दाखेरि अल्फा र बिटासँग कम्पेयर गर्ने हो। यो अल्फा प्लस बिटा भनेको अल्फा र बिटाको कुरा अहिले हामीले गरेका थियौँ नि। अल्फा भनेको के हो र? Elasticity of output with respect to के त? क्यापिटल। अनि बिटा भनेको elasticity of output with respect to के त भन्दाखेरि लेबरसँग रेस्पेक्ट त्यो मेजरमेन्ट गरेको हो। यदि alpha plus beta is equal to 1 भयो भने कन्सटेन्ट रिटर्न टु स्केल होइन। Alpha plus beta is greater than 1, वानभन्दा बढी भएछ नि, जतापट्टि आ गरेको छ त्यो भनेको ग्रेटर हो नि त। Is greater than 1, then it is called increasing return to scale. यदि alpha plus beta is less than 1 होइन, अल्फा प्लस बिटा चाहिँ वानभन्दा कम छ, वानपट्टि आ गरिदिएको छ भने वान बढी हो यो कम हो भनेदेखि it is called decreasing return to scale भनेर भन्छ है। अहिले त्यो रिटर्न टु स्केलको कुरा अहिले हामी पछि पढ्छौँ, तर अहिले रिटर्न टु स्केल भनेको चाहिँ यो कुरा बुझिराख्नु पऱ्यो हो, इन्क्रिजिङ र डिक्रिजिङको कुरा यहाँनिर बुझ्नु पऱ्यो। अर्को भनेको के त भन्दाखेरि marginal rate of technical substitution भनेर भन्छ हो। के हो त marginal rate of technical substitution भनेर भनेको के हो त? यहाँ हेर्नुहोस् त, marginal rate of second number है यो। ल यो second number marginal rate of के हो त? मार्जिनल रेट अफ के हो त? टेक्निकल सब्सटिट्युसन भनेर भनेको छ हो। टेक्निकल सब्सटिट्युसन भनेर भनेको छ। What do mean by marginal rate of technical substitution? अथवा हामीले युनिट फोरमा पढ्छौँ नि, मार्जिनल रेट अफ सब्सटिट्युसन भनेर पढ्छौँ नि। मार्जिनल रेट अफ सब्सटिट्युसन भन्नुको मतलब के हो त? मार्जिनल रेट अफ सब्सटिट्युसन भनेको के हो त भन्दाखेरि के हो मार्जिनल रेट अफ सब्सटिट्युसन भनेको? मलाई भन्नु त, एउटा चिजबाट अर्को चिजमा सब्सटिट्युट हुँदाखेरि त्योबाट आउने के हो त मार्जिनल चाहिँ रेट अथवा मार्जिनल्ली पाउने प्रोडक्सन अथवा मार्जिनल्ली पाउने युटिलिटी बराबर हुनुपर्छ होइन। जस्तै मैले एउटा समोसा र होइन चारवटा चप खान्छु भनेदेखि पनि सेम लेभलको सेटिस्फ्याक्सन पाउँछु। अब म दुईवटा चप तिनवटा समोसा खान्छु भने पनि मैले त्यही लेभलको सेटिस्फ्याक्सन पाउँछु। भनेपछि यतापट्टि जुन चेन्ज आउँछ र यतापट्टि जुन चेन्ज आउँछ त्यो चेन्जले गर्दाखेरि आउने के त भन्दाखेरि युटिलिटी चाहिँ के हुनु पर्यो? बराबर हुनु पर्यो। This is called marginal rate of substitution भनेर भन्छ। त्यस्तै कुरा marginal rate of technical substitution भनेको के हो त भन्दाखेरि तपाईँले एउटा कुरो घटाएर अर्को कुरा बढाउँदाखेरि पनि तपाईँको प्रोडक्सन बराबर आउँछ भने त्यसलाई भन्छ marginal rate of technical substitution के। जस्तै क्यापिटल बढाउनु भयो अथवा लेबर घटाउनु भयो, क्यापिटल बढाउनु भयो र लेबर घटाउनु भयो भने पनि तपाईँको प्रोडक्सनमा असर पर्नु भएन हो। तपाईँसँग जस्तै एउटा क्यापिटल प्लस दुईवटा लेबर गरेर तपाईँले होइन 300 युनिट प्रोडक्सन गर्नुहुन्छ। अब तपाईँले के गर्नुभयो भन्दाखेरि दुईवटा क्यापिटल बनाउनु भयो र एउटा लेबर मात्र लगाउनु भयो भने पनि तपाईँको 300 नै के आउनु पर्यो? प्रोडक्सन हुनु पर्यो। सो यहाँ हेर्नु त, यहाँ लेबर, यहाँ क्यापिटल बढाएको छ, यहाँ लेबर घटाएको छ, यो दुईवटा बिचको मार्जिनल रेट चाहिँ के हुनु पर्यो? बराबर हुनु पर्यो। सो that तपाईँको प्रोडक्सनलाई कुनै पनि असर पर्नु भएन। यसलाई भन्छ marginal rate of technical substitution. उतापट्टि मार्जिनल रेट अफ सब्सटिट्युसन भन्छ युटिलिटीमा, यतापट्टि marginal rate of technical substitution भनेर भन्छ। ठिक छ। ल, so the marginal rate of technical substitution can be हजुर।
फेरि भन्दैन न। एक्चुली फेरि भनिदिनु न है। एकचोटि फेरि भनिदिनु न भने कि।
हुन्छ, भनिदिन्छु, केही भएन। So marginal rate of technical substitution भनेर भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको कर्भ डगलस प्रोडक्सन फङ्सनले चाहिँ marginal rate of technical substitution with respect to capital र लेबरलाई एक्सप्रेस गर्न मिल्छ भनेर भन्छ। क्यापिटल र लेबरको होइन मार्जिनल रेट अफ टेक्निकल सब्सटिट्युसनलाई एक्सप्रेसन गर्न मिल्छ, देखाउन मिल्छ भन्छ। अब त्यो marginal rate of technical substitution MRTS भनेर भने चाहिँ के हो त? एमआरटिएस भनेर भने के हो त भन्दाखेरि मैले अघि पनि भने, जस्तै यहाँ हेर्नु त, जस्तै यहाँ क्यापिटल छ अनि यहाँनिर के छ? लेबर छ होइन। तपाईँले पहिला सुरु होइन एउटा क्यापिटल प्लस दुईटा लेबर लगाउनुहुन्थ्यो र उत्पादन आउँथ्यो 100 है अथवा 300, कुनै एउटा नम्बरमा उत्पादन आउँथ्यो। अब तपाईँले लेबर घटाउनु भयो, क्यापिटल बढाउनु भयो, दुईटा क्यापिटल बनाउनु भयो, 2K भनेको दुईटा क्यापिटल भनेको क्यापिटलको इन्क्रिजमेन्ट भयो, तर लेबर के गर्नु पर्यो? घटाउनु पर्यो। जुन रेटमा तपाईँले क्यापिटल बढाउनु भएको छ त्यही रेटमा के गर्नु पर्यो? फेरि लेबरलाई पनि घटाउनु पर्यो। भनेपछि एउटा लेबर is equal to फेरि प्रोडक्सन कति नै आउनु पर्यो? 100 नै आउनु पर्यो है, 100 नै आउनु पर्यो। Then it is called के त भन्दा marginal rate of technical substitution के, एउटालाई घटाउँदा अर्कोलाई बढाउने तर टोटल प्रोडक्सनमा कुनै पनि के नआउने, इफेक्ट नपुग्ने होइन। जति पहिला प्रोडक्सन थियो त्यति नै प्रोडक्सन हुनुलाई हामी के भन्छौँ? Marginal rate of technical substitution भनेर भन्छौँ। ठिक छ, यहाँसम्म कुरो बुझेको छ? बुझियो?
बुझ्यो कि बुझेन? खोइ त भन्नु त मलाई। ल। ल यहाँसम्म बुझेको हो marginal rate of technical substitution भनेको? कसको माइक हुन्छ? हिमेशजी, अब मैले के भन्नु पर्यो, भाइ भन्नु पर्यो कि दाइ भन्नु पर्यो? यो माइक चाहिँ अफ गरिदिनु न क्लास भइरहेको बेलामा है। अब मैले फेरि सबैलाई भाइ भन्न नमिल्ला, म चाहिँ मास्टर्स पढ्ने भनेर सबैलाई भाइ दाइ के अरे भाइ बहिनी भन्न मिल्दैन। ल है, सो मार्जिनल रेट अफ के त भन्दाखेरि टेक्निकल सब्स्टिट्युसनलाई तपाईँले के गर्न मिल्छ, यसरी देखाउन मिल्छ भनेर भनेको छ। अघि नै हामीले यहाँनिर कुरा गरेका छौँ नि, जस्तै एउटा कुरा तपाईँले माइन्डमा के राख्नु पर्यो भन्दाखेरि जस्तै अल्फा र बिटाको कुरा गरेको छ हो, अल्फा र के गरेको छ, बिटाको कुरा गरेको छ। अल्फा भनेको केसँग तपाईँले लिङ्क गरेको छ, क्यापिटलसँग लिएर गएर लिङ्क गरेको छ। अल्फा भनेको क्यापिटल, यो बिटा भनेको लेबर हो भनेर यहाँनिर तपाईँले मेन्सन गरेको छ। नै अब तपाईँले क्यापिटल र लेबर आउँदाखेरि बित्तिकै के गर्नु पर्यो भन्दाखेरि यो राख्नु पर्यो। So marginal rate of technical substitution भनेर यहाँनिर आउँछ विथ रेस्पेक्ट टु क्यापिटल र लेबर भनेर भनेको छ। अब तपाईँले यसलाई यसरी देखाउनु पनि पर्यो के, जस्तै एमआरटिएस भनेर लेखाउनु पर्यो, एमआरटिएस अनि यहाँनिर के त भन्दाखेरि एल र के भनेर भनेको छ हो। अब यो भनेको के हो त, जहिले पनि मार्जिनल आउने बित्तिकै के आउँछ, डेरिभेटिभ आउँछ। डेरिभेटिभ अफ के divide by derivative of के त भन्दा एल भनेर आउँछ हो, ठिक छ। अनि यो भनेको के हो त भन्दाखेरि मार्जिनल रेट अफ क्यापिटल हो, मार्जिनल रेट अफ के त भन्दाखेरि लेबर अथवा capital, marginal rate of labour अथवा के त भन्दाखेरि मार्जिनल रेट अफ क्यापिटल भनेर यसरी लेख्नु पर्यो, ठिक छ। अब हामीले अघि नै कुरा गरेका थियौँ, लेबर आउने बित्तिकै के आउँछ, बिटा आउँछ भनेर भनेको थिएँ मैले हो। के आउँछ अरे, बिटा आउँछ भनेपछि बिटा अनि यसमासँग केसँग डिभाइड गर्ने हो त, क्यू र एलसँग डिभाइड गर्ने हो, ठिक छ। अनि डिभाइड बाई फेरि के त भन्दाखेरि अल्फा हो, अनि यो केसँग डिभाइड गर्ने, यो लेबरसँग कि के अरे क्यापिटलसँग भनेर भनेको छ भनेदेखि यहाँ के भनेर लेख्ने हो, यो के भनेर लेख्ने, यो इक्वल टु के हुन्छ त भन्दाखेरि beta by Q is equals to, beta by Q is equals to के हुन्छ त भन्दाखेरि के बाई एल हुन्छ। बिटा बाई के भनेको के हो त भन्दाखेरि के बाई एल हो, के बाई एल हो है। सो बिटा बाई क्यू भनेको के हो त भन्दाखेरि बिटा बाई अल्फा भनेको के हो त, के बाई एल हो भनेर भन्छ। अब अर्को भनेको एमआरटिएस अनि यहाँ केएल भनेर भनेको छ हो। यो भनेको के हो त भन्दाखेरि derivative of labour divide by derivative of के त भन्दा के भनेर भनेको छ हो। अब यो भनेको के हो त भन्दाखेरि एमपिके डिभाइड बाई एमपिएल भनेर बुझ्नु पर्यो। अब यो भनेको फेरि अब यहाँ त बिटा आउँदैन, यहाँ त के छ, क्यापिटल छ भनेदेखि यहाँ के गर्नु पर्यो, अल्फा गर्नु पर्यो, अनि यसमा क्यू डिभाइड बाई एल गर्नु पर्यो, फेरि यहाँनिर बिटा हो क्यू डिभाइड बाई के गर्नु पर्यो भन्दाखेरि सरी मिस्टेक भयो, के हुन्छ, अनि बिटा बाई के हुन्छ त एल हुन्छ। अनि यो भनेको के हो त भन्दाखेरि बिटा बाई के हुन्छ अल्फा, अनि फेरि के हुन्छ भन्दाखेरि के बाई एल हुन्छ। मिस्टेक भयो, एल बाई के, के बाई एल, के एल बाई के हुन्छ, एल बाई के हुन्छ। ल यो रेसिप्रोकल हुन्छ नि त यताउता जाने बित्तिकै है, रेसिप्रोकल हुन्छ। अनि कट डाउन गर्दाखेरि क्यापिटल माथि जान्छ, लेबर तल आउँछ, अनि चटचुट हुन्छ, एल बाई के हुन्छ, यो पनि माथि गयो, यो हुन्छ क्यु बाई के इन्टु, अनि यो गर्दाखेरि एल बाई के हुन्छ, के हुन्छ, क्यु क्यु गयो, एल बाई के भयो। ल सो यहाँसम्म हामीले यसरी तपाईँले दुईटालाई के गर्नु पर्यो, मेन्सन गर्नु पर्यो है। दुईटा फङ्सन यहाँसम्म देखाइयो। अब अर्को के हुन्छ त भन्दाखेरि जस्तै यहाँनिर अर्को भनेको छ इफिसियन्सी अफ प्रोडक्सन भनेर भन्छ हो। कर्भ डगलस प्रोडक्सन फङ्सनले के भन्छ त भन्दाखेरि इफिसियन्सी अफ प्रोडक्सन भनेर भन्छ, के अरे देखाउँछ भनेर भन्छ। सो इफिसियन्सी के हुन्छ त भन्दाखेरि हायर भ्यालु, जुन फ्याक्टर अफ प्रोडक्सनको भ्यालु हाई हुन्छ त्यसको इफिसियन्सी चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको प्रोडक्सन गर्ने इफिसियन्सी के हुन्छ भन्दाखेरि बढी नै हुन्छ होइन। जस्तै यो मैले मेटाइदिन्छु ल। जस्तै यहाँ हेर्नु त, जस्तै 100 क्यापिटल प्लस 100 लेबर भयो भनेदेखि उसले के गर्छ भन्दाखेरि 1000 प्रोडक्सन गर्छ। अब 200 क्यापिटल प्लस 200 लेबर भयो भने 2000 उत्पादन हुन्छ, अझ योभन्दा बढी पनि हुन्छ होइन। अथवा ल 5000 क्यापिटल प्लस 8000 लेबर भयो भने के 800 लेबर भयो भने के हुन्छ त भन्दा यो त होइन 15-20 हजारको के हुन्छ आउटपुट आउँछ। भने चाहिँ जति धेरै फ्याक्टर अफ प्रोडक्सनको इफिसियन्सी बढ्छ त्यति धेरै के हुन्छ त भन्दाखेरि प्रोडक्सनको पनि क्वान्टिटी बढ्छ भनेर भन्छ। सो जति धेरै फ्याक्टर अफ प्रोडक्सनको इफिसियन्सी कार्यक्षमता होइन बढ्छ त्यति नै धेरै के हुन्छ त भन्दाखेरि प्रोडक्सन बढ्छ भनेर भन्छ। सो तिनवटा कुरा भयो है। एउटा के भयो marginal rate of technical substitution, अर्को भन्दाखेरि रिटर्न टु स्केलको कुरा आयो, एउटा भनेको के आयो त भन्दाखेरि इफिसियन्सी अफ प्रोडक्सनको कुरा आयो। तिनवटा भयो, अब तिनवटा बाँकी छ, त्यो तिनवटा म भोलि गरिदिन्छु, अब भ्याइँदैन है। यहाँसम्म कुरा क्लियर छ?
सर म त बिचमा आएर होला होइन सर, म चाहिँ होइन बिचमा आएर होला, म त यताको उति यताको उति भयो नि।
हजुर।
म चाहिँ होइन बिचमा आएको भएर होला, यताको उता यताको उता कस्तो कन्फ्युज भयो।
नभए यस्तो गरौँला नि त। ठिक छ। यो प्रोडक्सन फङ्सन मैले आजबाट सुरु गरेको, नभए यस्तो गर्छु नि त, तपाईँहरूलाई यो युटिलिटी चाहिँ म फेरि सुरु गरिदिन्छु नि त, के भयो त युटिलिटी र यो सबै सेम सेम नै हो क्या
हस् हस्।
है त। युटिलिटी फेरि सुरु गरिदिन्छु नि त भोलिबाट।
ए, हस् हस्।
ल ल, good night.
Good night sir.